र अब ढिला नगरी हामी आजको मुख्य विषयवस्तुमा चाहिँ हामी प्रवेश गर्नुपर्छ जस्तो लाग्छ, ट्रेलर रिलिज। र त्योभन्दा पहिला म प्रस्तुतकर्ता तथा निर्मात्री शान्त ढकालज्यूलाई आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
फिल्म बनाउनुभन्दा पनि बचाउनु पनि धेरै गाह्रो र बनाउनुभन्दा पनि लगाउनु धेरै गाह्रो रहेछ सबैले भन्थे, तर मलाई आज आफैले भोगेँ यो कुरा। तर पनि केही आज फिल्म आफ्नै पसिनाको टिमहरूले चाहिँ सहयोग राम्रोसँग दिनुभएको हुनाले आज यही फिल्म ट्रेलरमा हालिराखेको छु। आज ट्रेलर रिलिज हुँदैछ र 27 गते प्रदर्शनमा गइरहेको छ। अब यस्तै गरेर सबैजनाको माया प्रेम ममता सबैजनाको पाइयो र दर्शकहरूको माया पाउँछु भन्ने आशा छ र पत्रकार मित्रहरूले त हामीलाई सहयोग गरिराख्नु भएको छ र अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशामा धेरै छु र यति भन्दै स्वागतम, स्वागतम, स्वागतम।
एउटा कुरा के हो भने जोसुकैले जतिसुकै फुर्ती लाए पनि संसारमै मजदुर बिना कहिले पनि देशको विकास हुँदैन। हाम्रो भान्सा चोटादेखि लिएर अफिस कारखानादेखि लिएर पुरा राष्ट्रको विकास नै मजदुरहरूको कठिन प्रयासबाट, परिश्रमबाट हुने गर्छ। त्यही मजदुरलाई टाउकोमाथि या छातीमाथि राखेर उहाँहरूको महत्त्वतालाई बुझेर यो फिल्म बनाइएको मैले महसुस गरेको छु। त्यसलाई तपाईँहरूले पनि त्यसरी नै एकचोटि हेरेर त्यस कसरी मनन गर्न सक्नुहुन्छ त्यो मनन गरेर जनता सामु त्यसलाई बताइदिनु होला, पुर्याइदिनु होला, त्यही अपेक्षा गर्छु।
हप्तैपछि चलचित्र आइरहेछ, हप्तैपछि चलचित्र दुई तिनवटा जुटिरहेछ। सबभन्दा पहिले त यो सिनेमा जुदिएकोलाई धन्यवाद दिनुपर्छ, किनभनेदेखि हाम्रै चलचित्र स्वदेशी चलचित्र जुदाएर नै खतम पार्ने हो, रोकेर रोकै नसक्ने हो। यो अस्ति पनि एउटा हाम्रो पत्रकार निर्माताको एउटा छलफल छ, त्यहाँ पनि वितरकले दोष दियो। चलचित्र भनेको वितरकले डेट हाल्ने होइन, यो यही गलत म्यासेज र गलत बोलिरहेको छ निर्माताहरूले। अहिले चाहिँ यो चलचित्र जुधिएर इन्डस्ट्री खतम भएको छ, एकता सिनेमा चलेको छैन। सिनेमा नचलेको अवस्था चाहिँ के छ भने म अहिले यो माइक हातमा भएको बोल म दुई शब्द चाहिँ म क्लियर पार्न चाहन्छु। डिस होम नामै टोकेर भन्नुपर्दा डिस होम लगायत टेलिभिजनले चलचित्र छिट्टै प्रदर्शन गर्नु, हलमा सँगसँगै प्रदर्शन गर्नु, हलको एक हप्तापछि प्रदर्शन गर्नु उसले देखाइन्छ त्यो, र युट्युबमा चलचित्र छोड्नु, त्यसले गर्दाखेरि अहिले नेपाल चलचित्र धराशयमा परेको छ। यो चलचित्र चाहिँ अहिले यो खाले चाहिँ नि कुनै पनि निर्माताले चाहिँ त्यसरी नगर्नु होला र चाहिँ नि सायद हामी केही दिनमा निर्माण संघ चलचित्रसँग चाहिँ नि विकास बोर्डमा हामी लिखित यो राख्नेवाला छौँ, किनकि चलचित्र क्षेत्रै रहेन भने हामी कोही पनि रहँदैन, न तपाईँहरू रहन्छ, न हामी रहन्छ, न कलाकार रहन्छ, कोही पनि रहँदैन। त्यस कारणले उद्योगलाई बचाउन निमित्त यो दुई चिजले चाहिँ एकदमै हामीलाई ह्याम्पर पारेको छ र दर्शक हलमा आउनै छोडिसक्यो। त्यस कारणले पसिनाको ट्रेलर हेऱ्यो, पसिना मात्रको कुरा गरेको छैन मैले, उद्योगको कुरा गरेको छु मैले। पसिनाको ट्रेलर हेऱ्यो, असाध्यै राम्रो छ र दर्शकले राम्रो हुनु पर्यो, मेरो भनाइ त्यो हो। दर्शकले कुन कस्तो खालको चलचित्र मनपर्छ भन्ने त्यो स्क्रिप्ट खोज्नु पर्यो। अहिले मेन भनेको स्क्रिप्ट हो। खेल्ने कलाकार सायद डाइरेक्टर साहबले खेले पनि त्यो सिनेमा चल्छ, त्यो कन्टेन्ट चल्ने हो क्या, त्यो कथा चल्ने हो। त्यस कारणले म के भन्छु, सबैले निर्माता साथीले आग्रह गर्न चाहन्छु, बरु 6 महिना ढिला होस्, अलि राम्रोसँग स्क्रिप्ट चाहिँ बनाउनुहोस् र बाँकी भनेको दर्शकको हातमा हो र पब्लिसिटीको हातमा हो। बिना पब्लिसिटी सिनेमा चल्दैन, त्यस कारण पब्लिसिटी गर्नुपर्छ। अब अहिले पब्लिसिटी गरेर पब्लिसिटीको पैसै उठ्दैन। दुई चारवटा फिल्मको त त्यो बजारमा पोथो तास छ, मार्को पैसा पनि उठेको छैन, के भन्ने अब, यस्तो छ इन्डस्ट्रीको हालत। र चाहिँ नि चल्ने सिनेमाले पैसा बोरामा उठाएको छ। त्यस कारणले सबैले बोरामा पैसा उठाउन सक्दैन, सबै सिनेमा चल्दैन। त्यस कारणले चल्नका निमित्त चाहिँ अलिकति कथालाई विषयवस्तुलाई चाहिँ ध्यान दिनुपर्छ।
फिल्मको बारेमा भन्नुपर्दा चाहिँ यो मजदुरहरूको लागि अहिले जति पनि समाजमा रेप केसहरू भएको छ होइन, त्यसलाई समेटेर बनाइएको छ मजदुरहरूको लागि विशेष गरी। कमर्सियल मुभी नै हो, कमेडी पनि छ, एक्सन पनि छ र थुप्रै राम्रो कलाकारहरूसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। र विशेष गरी महिलाले बनाएको चलचित्र भएर अलिकति स्पेसल लाग्यो। अनि हाम्रो इन्जिनियर दाइ हुनुहुन्छ, उहाँले पनि बनाउनु भएको, मिलेर एकदमै रमाइलो लाग्यो। अनि शरद दाइले डिरेक्सन गर्नुभएको छ, जुन स्क्रिप्टमा लेखेको तिमीले त्यही भन्न पर्दैन, तिमीलाई जुन सजिलो लाग्छ त्यसरी नै भन।
भनेर एकदम राम्रो तरिकाले डिरेक्सन गर्नुभयो।
उहाँहरूले त्यो हलमा गएका दर्शकहरूबाट धेरै आशीर्वाद, धेरै माया, धेरै सद्भाव र स्नेह पाउनुहोस्। र यो चलचित्रले अहिलेको समयमा अलिकति फरक धारको चलचित्र छ जस्तो लाग्छ मलाई। यो पसिना एउटा श्रमको कथा छ, श्रमजीवीको व्यथा छ। यो चलचित्र भोलिका दिनमा अरूले पनि यस्तै धारको चलचित्र बनाउनु पाए हुन्थ्यो भन्ने खालको चलचित्र भएर हलहरूमा खचाखच भएर तपाईँ हामी दर्शकहरूले अरू दर्शकहरू ल्याएर हेर्न जान पाऊँ र यो इन्टायर टिमलाई हार्दिक शुभकामना र बधाई पनि।
यो चलचित्र अहिलेको विषयवस्तुभन्दा अलगै, जसले चाहिँ समाजलाई एउटा राम्रो सन्देश दिने, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, तर पसिना पनि सही ठाउँमा बगाए मात्र राम्रो हुन्छ, नराम्रो ठाउँमा, गलत ठाउँमा बगायो भने त्यो पसिनाको कुनै मोल हुँदैन भन्ने सन्देश दिएको छ। चलचित्र हेरे पश्चात, अलिक कमेडीमा भनौँ, यस चलचित्र हेरे पश्चात हाम्रो अनुसार गौरव पहाडी जस्तो मान्छेलाई देशमा राखेर रवि शाह जस्तो मान्छेलाई चाहिँ देशबाट लखेट्नको लागि हामी सबैजना लागि पर्नुपर्छ अनि चलचित्र देशको स्थिति राम्रो हुनेछ। धन्यवाद।
चलचित्रले पक्कै पनि सफलता प्राप्त गर्नेछ र हामीले यो एकपल्ट च्यारिटी सो पनि गराएको थियौँ यो चलचित्रको। र त्यो च्यारिटी सोमा धेरै साथीहरूले यसको प्रशंसा गर्नुभएको थियो र आगामी दिनमा वैशाख 27 गते चलचित्र रिलिज सँगै पक्कै पनि यो चलचित्र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र पसिना टिमलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
सबै टिमलाई धन्यवाद दिन चाहन्छु र यो सिनेमा किन सफल हुन्छ भने म खेलेको छु, त्यही भएर सफल हुन्छ। अनि गोपाल दाई हुनुहुन्छ, गोपाल दाईले राम्रोसँग यसलाई डिस्ट्रिब्युसन गरिदिनुहुन्छ, सिनेमा सफल हुन्छ। धन्यवाद।
भेरी मच ह्याप्पी, छिटै नै रिलिज हुँदैछ, त्यसको लागि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ and to the audience as well, Nepali मुभीलाई माया गरिदिनु होला। And as I said that it is very different movie than others, किनभने अरू मुभीहरू चाहिँ लभ ओरिएन्टेड हुन्थ्यो भने यसमा चाहिँ it's like everything, सबैको मिक्सचर्स छ यो मुभीमा। It's not about love, it's not about comedy, लेबरको लागि बनाएको मुभी हो specially. So yes, thank you so much.
त्योभन्दा पनि अब सबैजना नेपालमै बसेर काम गरेको त, नेपालीहरू नेपालमै बसेर काम गरेको त धेरै राम्रो, हेर्नुहोस् होइन, विदेशिनु पर्दैन नेपालीहरूलाई। त्यो वातावरण एकदम सफल तरिकाले भइसकेको छैन अहिले, किनभने यो बाध्यता हो विदेशिनु भनेको। र यसमा चाहिँ श्रमिकहरूलाई कसरी शोषण हुन्छ होइन, अनि बालबालिका अहिले जुन रेप भइरहेछ होइन, त्यसलाई कसरी समाधान गर्ने जुन कुराहरू चाहिँ मैले मिडिया मार्फत जनताहरूको सामु पुर्याइरहेको छु, त्यो काम चाहिँ मैले गरेको छु। र यो अहिले बनिरहेको फिल्महरूभन्दा अलि फरक किसिमको फिल्म भएकोले चाहिँ अलिकति आश लागेको छ, किनभने फिल्म एकदमै राम्रो पनि भन्दिनँ म है, तर हेर्दा चाहिँ एकदमै राम्रो छ, रमाइलो लाग्छ। त्यसैले चाहिँ दर्शकहरूलाई बाँध्न सक्छ कि जस्तो आश लागेको छ मलाई।
भन्न खोजेको तपाईँहरूलाई यो जति फिल्ममा लगानी लगाउनु भएको छ नि, त्यो उठ्न सक्छ कि सक्दैन?
यो लगानीकर्तालाई दिन्छु म।
वास्तवमा यो हाम्रो एकदमै ठुलो बजेट चाहिँ होइन, हामीलाई जहाँसम्म लाग्छ करोड लाग्यो भने हामी चाहिँ फेरि पार्टी गरौँला यही हलमा जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि ठुलो बजेटको फिल्म होइन, ठिक ठिकैको बजेट हो, त्यसले गर्दाखेरि उठ्ला जस्तो पनि लाग्छ मलाई। हामीलाई एक दुई दिन चल्यो भने उठ्ने चान्सेस चाहिँ 99% छ होइन। हामीलाई चाहिँ 4 करोड 5 करोड लगानी गरेको भए गाह्रै हुन्थ्यो 10 करोड कमाउन। मलाई लाग्छ 1 करोड कमाइदियो भने त हामी त फेरि पार्टी नै गर्नु लाग्छ।